फाइटर रबिन्द्र ढाँटलाई एक कप चियामा सम्मान। दर्शकवृन्द, नेपाली फाइटर रबिन्द्र ढाँटलाई नेपाल सरकारले गौरव गर्नुपर्ने विषय हो, तर नेपाल सरकारले यतिसम्म सम्मानका नाममा ढाँटलाई हल्का रूपमा लिएको पाइयो कि त्यो लज्जास्पद छ। सबैभन्दा पहिला यो स्टाटस हेर्नुहोस्। यो स्टाटस केपी शर्मा ओलीको हो। हाल उनी प्रधानमन्त्री छन्, उनी एमालेका अध्यक्ष पनि छन्। अब यो सम्मान पनि हेर्नुहोस्। यो सम्मान राष्ट्रपति रामचन्द्र पौडेलको हो। अब यो स्टाटस पनि हेर्नुहोस्। यो स्टाटस सिसन बानियाको हो। सिसन बानियाको स्टाटसबाट झनै खास खुलासा हुन्छ। उनले लेखेका छन्, रबिन्द्र ढाँटलाई राष्ट्रपति कार्यालयमा आफ्नो उपस्थितिबाट शोभा बढाएकोमा धन्यवाद, तर साँच्चै भन्नुपर्दा च्याम्पियनका लागि कुनै सम्मान महसुस भएन। एउटा माला लगाइदिए, सामान्य 5 मिनटको भाषण गरे, फोटो भिडियो खिचे अनि हामीलाई चिया बिस्कुट खानुहोस् भनेर छाडिदिए। त्यो हलमा ढाँटले एक कप चिया मात्रै खाए। 20 मिनटभित्र सबैसँग एकल फोटो मात्र खिचियो। के तपाईँ आफ्नो देशका च्याम्पियनलाई यसरी नै सम्मान गर्नुहुन्छ? भारतमा भएको म्याट्री फाइट नाइटमा एफएफएनमा विजेता बनेका रबिन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नै निवासमा बोलाएर सम्मान त गरे, तर ढाँटका मेन्टर सिसन बानियाले भने अपमानित महसुस गरेका हुन्। बानियालाई मात्र होइन, सबै नेपालीलाई गौरव गर्ने विषयमा सरकारले लाज लाग्दो हरकत देखाइदिएको छ। खेल जित्ने नहुने, स्टाटसमा बधाई दिने, तर खेलाडीलाई यस्तो हरकत गर्ने सरकार र नेताहरूदेखि लाज पनि लजाउँछ। रबिन्द्र ढाँट तिनै मान्छे हुन् जो ग्रामीण बस्तीबाट मजदुरी र ज्याला गर्दै आफ्नै आत्मसम्मानले हुर्किएर आफ्नै लगानीमा यहाँसम्म आइपुगेका हुन्। सरकारको 0.1 पैसा पनि यसमा लगानी छैन। सरकारले गर्व महसुस गर्नुपर्ने हो, तर यो लज्जास्पद हरकत देखाइदिएपछि अहिले सामाजिक सञ्जालमा आलोचनाको विषय छ। सरकारले खेल क्षेत्रमा लगानी गर्दैन, जसका कारण खेलाडीहरू मर्कामा छन्। यस्ता खेलाडीहरूको संरक्षण र प्रवर्धनमा ध्यान दिने हो भने सरकारले राम्रै अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त गर्न सक्थ्यो, तर सरकार राजनीतिमै व्यस्त भएकाले अहिले यस्ता खेलाडीहरूलाई सम्मानको साटो यसरी लज्जित हुनु परेको छ।